ने मुझे अपना लिया तो सोचने को रहा ही क्या। जब प्रभु ने मुझे अपना लिया तो सोचने को रहा ही क्या। देख लिया उसका स्वरूप, अब देखने को रहा ही क्या। मैं धन्य धन्य हो गया, ये जीवन सफल हो गया। जब प्रभु ने मुझे अपना लिया तो सोचने को रहा ही क्या। होगा यूं ना सोचा कभी ऐसा भी दिन मेरा आएगा। होगा यूं ना सोचा कभी ऐसा भी दिन मेरा आएगा। सभी अंधियारे मिट जाएंगे, सुखों का सूरज उग आएगा। जब सहारा उसका पा लिया, अब ढूंढने को रहा ही क्या। जब प्रभु ने मुझे अपना लिया तो सोचने को रहा ही क्या। दिल में बस उन्हीं के सदा स्नेह सुमन के है नगमे। दिल में बस उन्हीं के सदा स्नेह सुमन के है नगमे। जो पाया जीवन में मैं लुटाऊं सारे जग में। जब तन मन उसको दे दिया तो भूलने को रहा ही क्या। जब प्रभु ने मुझे अपना लिया तो सोचने को रहा ही क्या। देख लिया उसका स्वरूप, अब देखने को रहा ही क्या। मैं धन्य धन्य हो गया, ये जीवन सफल हो गया। जब प्रभु ने मुझे अपना लिया तो सोचने को रहा ही क्या। तो सोचने को रहा ही क्या। तो सोचने को रहा ही क्या।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 21 भाद्र 2078 सोमबार बाबाको साकार मुरली।
मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठी बच्चे, पतित पावन बाबाको श्रीमतद्वारा, पतित पावन बाबाको श्रीमतद्वारा तिमी पावन बन्छौ। तिमीलाई पावन दुनियाँको राजाइ मिल्छ। पतित पावन बाबाको श्रीमतद्वारा तिमी पावन बन्छौ, तिमीलाई पावन दुनियाँको राजाइ मिल्छ। आफ्नो मतमा पावन बन्नेलाई कुनै प्राप्ति हुँदैन। आफ्नो मतमा पावन बन्नेलाई कुनै प्राप्ति हुँदैन। बाबाले एकदमै महत्त्वपूर्ण कुरा हामीलाई सिकाउनु भयो। आज दुनियाँमा पनि कतिपय व्यक्तिहरूले जीवनमा पवित्रतालाई अपनाउन चाहेको हुन्छ, त्यो प्रयास आफ्नो किसिमले गरिरहेको हुन्छ। त विशेष यति बेला पवित्र सतयुगी दुनियाँ स्थापना गर्दै त्यो दुनियाँमा जानुको योग्य बनाउनको लागि बाबा आउनुभएको छ। बाबाको डाइरेक्सन अनुसार, बाबाको श्रीमत अनुसार हामीले स्वपुरुषार्थ, सेवा, पावन बन्ने हरेक पुरुषार्थ र अरू आत्मालाई पनि पावन बनाउने सेवा गर्छौँ भने बाबा भन्नुहुन्छ, एक तिमी पावन त बन्छौ बन्छौ, बाँकी सारा दुनियाँ पनि पावन बन्छ बन्छ, त्यो पावन दुनियाँको राजाइ तिमीलाई प्राप्त हुन्छ। त्यसकारण पतित पावन बाबाको श्रीमतद्वारा नै पावन बन्ने हो र तिमीलाई पावन दुनियाँको राजाइ प्राप्त हुन्छ। श्रीमतको अलावा हामी आफ्नो मनले पावन बन्ने प्रयास गर्छौँ भने कुनै पनि प्राप्ति हुँदैन भन्नुहुन्छ बाबा। प्रश्नमा, बच्चाहरूले सेवामा विशेष कुन कुराको ध्यान राख्नुपर्छ? बच्चाहरूले सेवामा विशेष कुन कुराको ध्यान राख्नुपर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, सेवामा जाँदा कहिल्यै सानोतिनो कुरामा एक आपसमा नरिसाऊ। बाबा के भन्दै हुनुहुन्छ? सेवामा जाँदा कहिल्यै सानोतिनो कुरामा एक आपसमा नरिसाऊ अथवा रुष्ट नबन। कुरा हुन्छ सानो, हाम्रो कमजोर सोच छ भने, हाम्रो दिल सानो छ, हाम्रो सोचाइको घेरा सानो छ भने सानो कुरालाई पनि हामी ठुलो बनाइदिन्छौँ, त्यत्तिकै रिसाइदिन्छौँ। रिसाउनु पर्ने कुरा हुँदैन। अनि रिसाएपछि के गरिन्छ? हैन? फेरि बाबा अगाडि अगाडि भन्दै हुनुहुन्छ, यदि आपसमा लुन पानी हुन्छौ, कुरा गर्दैनौ भने डिससर्भिसको निमित्त बन्छौ। हैन? मनमा नै रिस उठ्यो, हैन? अनि फेरि जो चाहिने कुराहरू पनि नबोल्ने, हैन? आपसमा मिलेर सेवा नगर्ने। त बाबा भन्नुहुन्छ के हुन्छ? डिससर्भिसको निमित्त बन्छौ। कति बच्चाहरू त बाबासँग पनि रिसाउँछन्, कति बच्चाहरू त बाबासँग पनि रिसाउँछन्, उल्टो कर्म गर्न थाल्छन्। फेरि यस्ता बच्चाहरूको एडप्सन नै रद्द हुन्छ। यस्ता बच्चाहरूको एडप्सन नै रद्द हुन्छ। बाबा के भन्दै हुनुहुन्छ, हैन? हिजो अस्तिको मुरलीमा बाबाले भन्नुभयो नि, आश्चर्यवत, हैन? ज्ञान सुन्यो, अरूलाई सुनायो, सानोतिनो कुराले गर्दा संशय आउँछ, फेरि भागन्ती हुन्छन् नि। कति परिवारका परिवार आए, भागन्ती भए। त्यस्तै अलग अलग तरिकाले बाबाले बुझाउनुहुन्छ। आज बाबाले भन्नुभयो, सेवा गर्ने क्रममा, हैन? कहीँ पनि सङ्गठनमा सेवामा जाँदा, सङ्गठनमा रहेर सेवा गर्दा सानोतिनो कुराको ठस्याठुसु, सानो कुरा एउटाले भनेको अर्कालाई मन पर्दैन, अर्काले भनेको अर्काले मान्न खोज्दैन, देह अभिमान हुन्छ। सानोतिनो कुरामा रिसाएर आपसमा झै झगडा गरेर अनि त्यो सेवालाई सफल नगर्ने, सेवा फेरि लथालिङ्ग बनाइदिने, अनि के भयो त? डिससर्भिसको निमित्त भयो। सेवा पुरा नगर्ने, आपसमा कुराकानी नगर्ने, सरसल्लाह नगर्ने, हैन? अनबन भयो, हैन? खारा पानी जस्तो, नुन पानी जस्तो भयो, हैन? आपसको झगडाले, एक आपसको, हैन, रिसारिसले गर्दा बाबाको सेवामा हानि भयो नि, हैन? अब त्यो घाटा झट्ट हेर्दा त बाबालाई जस्तो लाग्छ, तर आफ्नो आफ्नो भाग्य बिगारेको छ। बाबाले के भन्नुभयो? बाबासँग रिसाउँछन् अनि उल्टो कर्म गर्छन्, गर्नुपर्ने सेवा गर्दैनन्, उल्टो कर्म गर्छन्। अनि यस्ता बच्चाहरूको एडप्सन रद्द हुन्छ, माना धीरे धीरे बाबाको हात छोडिदिन्छन्। बाबा मन पर्दैन भनेको अब कति बेला के हुन्छ, बाबासँग रिसा खाइन, म त बाबाको त छु नि भने, बाबासँग प्यार भनेको, हैन, त्यो के हो त? मुरलीसँग प्यार हो, यज्ञसँग प्यार हो, परिवारसँग प्यार हो। जब परिवारसँग हामी मिलेर बस्न सक्दैनौँ, मुरली र योगसँग हाम्रो रुचि छैन भने त्यो बाबासँग प्यार छ भनेर बाबाले पनि मान्नुहुन्न। बाबासँग रिसाउने भनेको हैन, कतिपय अहिले मुरलीको बीचमा बाबा भन्दै हुनुहुन्छ, ब्राह्मणीसँग रिसाउनु, निमित्त आत्मासँग रिसाउनु, ब्रह्मा बाबासँग रिसाउनु, कतिपय पहिला भागन्ती भएको परिवार कारण के थियो? त्यही त थियो नि। परिवारमा एडजस्ट हुन नसकेर हैन, आफ्नो संस्कार अनुसार जे गर्न मन लागेको छ त्यो ठिक छ, अनि श्रीमत अनुसार गर्न थोरै आफूलाई झुकाउन, देह अभिमान तोड्न नसकेर भागन्ती हुने हो। यसरी बाबासँग रिसाउने भनेको निमित्तसँग रिसाउने, निमित्तसँग टाढा हुने, यज्ञ परिवारसँग टाढा हुने, अनि क्लास गर्न मन लाग्दैन, योग गर्न मन लाग्दैन, सेवा गर्न मन लाग्दैन, वैरागी, एक प्रकारको वैरागी। देख्दा छ नबोलेको योगी जस्तो, तर मनमा योग छैन, त्यो अन्तर्मुखी अवस्था छैन, मन चाहिँ बाह्यमुखी छ, स्थिति ठिक छैन हैन। हिजो बाबाले भन्नुभयो लक्षण ठिक हुँदैन, अनि उल्टो कर्म हुन्छ। अनि हो त बाबाको बच्चा देख्दा तर बिस्तारै बिस्तारै ट्रेटर बन्न पुग्छन्, हैन, रद्द हुन्छ बाबाको एडप्सन नै, बाबासँग ती बच्चाहरूको एडप्सन नै रद्द हुन्छ। त्यसकारण हरेक कुरामा श्रीमतको कति महत्त्व छ, हरेक कुरामा यो दैवी परिवारसँगको आपसको हैन इमान्दारिता, हैन, आपसको मेलमिलाप, आपसको सद्भावको बहुत ठुलो महत्त्व छ हैन। हामी आफूसँग पनि इमान्दार हुनुपर्छ, यज्ञ परिवारसँग नि इमान्दार हुनुपर्छ, दैवी परिवारसँग, यज्ञको सेवामा हामी इमान्दार हुनुपर्छ र बाबासँग इमान्दार हुनुपर्छ। सही तरिकाले हामीले सेवै सेवा बढाउनेको निमित्त बन्छौँ भने हाम्रो एडप्सन रद्द हुँदैन। तर हामी सेवामा अनबन गरेर समस्या उत्पन्न गर्ने खालका छौँ, जसले गर्दा बाबालाई पनि टेन्सन जस्तो, निमित्तलाई पनि टेन्सन जस्तो, समस्या स्वरूप हामी छौँ र हामी रिसाएर उल्टो कर्म गर्छौँ भने एडप्सन हाम्रो के भइहाल्छ, फेरि रद्द हुन्छ। भित्रभित्रै सड्दै गएको फल धेरै दिन टिक्दैन नि। त्यस्तै तरिकाले बाबाले भन्नुहुन्छ, बाबासँग रिसाएर उल्टो कर्म गर्ने बच्चाहरूको एडप्सन नै फेरि रद्द भइहाल्छ भन्नुहुन्छ बाबा। ओम शान्ति। पतित पावन बाबाले जुन बच्चाहरू पावन बन्छन् उनीहरूलाई सम्झाउनुहुन्छ। यो वाक्य पनि कति गहिरो छ हैन। कोही पनि व्यक्तिले सम्झाउने भनेको, गल्तीलाई नोटिस गरेर उसलाई ध्यान खिचाउने भनेको आफ्नोलाई हो हैन, अर्कोलाई होइन। बाबाले पनि जो पावन बन्छु भनेर स्वीकारेर यहाँ मुरली सुन्न आउने बच्चा छ उसलाई त बाबाले सम्झाउनुहुन्छ नि। जो भोलि पावन बन्नेवाला छ, बाबाले भनेको मानेर आफूलाई सुधार्नेवाला छ, उसलाई बाबाले सम्झाउनुहुन्छ, पावन बनाउनुहुन्छ। जस्तो लौकिकमा पनि हैन, कसैलाई सम्झानी दिनु छ भने कोही पनि सङ्गठनमा हैन, ठुलो व्यक्तिले सानोलाई हैन, सानोले ठुलोलाई, कहीँ पनि एक आपसमा केही सावधानी दिलाउने भनेको नै आफ्नोपन भएर हो। जहाँ आफ्नोपन भएन, अब यसलाई भनेर काम छैन, यसले भनेको मान्दैन, यो अलिकति अर्को रूप लिने रहेछ भनेपछि त्यसलाई सम्झाउन पनि खतम भइहाल्छ। त बाबाले पनि पावन बनाउने भनेको नै जो बच्चा पावन बन्ने लाइनमा आए र जो बच्चाले बाबाको श्रीमतलाई स्वीकार गर्छन् उसलाई बाबाले सम्झाउनुहुन्छ। पतित बच्चाहरूले नै पावन बनाउने बाबालाई पुकारा गर्छन्। ड्रामाको प्लान पनि भनिन्छ। रावण राज्य हुनाले सबै मनुष्य पतित छन्। पतित उसलाई भनिन्छ जो विकारमा जान्छन्। यस्ता धेरै छन् जो विकारमा जाँदैनन्, ब्रह्मचारी रहन्छन्। दुनियाँमा पनि आफ्नो हिसाबले पावन बनिरहेका व्यक्तिहरू छन्। पूर्ण पावन त बनेका हुँदैनन्, तर ब्रह्मचारी व्रत चाहिँ अवश्य लिएका हुन्छन्। ब्रह्मचर्यको व्रत सम्झिन्छन्, हामी निर्विकारी हौँ। जस्तै पादरीहरू छन्, मौलानाहरू छन्, बौद्धि पनि छन् जो पवित्र रहन्छन्। उनलाई पवित्र कसले बनायो? उनीहरू स्वयं बनेका हुन्। दुनियाँमा धेरै यस्ता विभिन्न धर्महरूमा छन् जो विकारमा जाँदैनन्, तर उनलाई पतित पावन बाबाले त पावन बनाउनु भएको होइन। उनीहरूको सम्बन्ध बाबासँग जोडिएको हुँदैन। बाबाको सम्पर्कले उनीहरूले आफ्नो मन वचन कर्म सारा कुरालाई पावन बनाएको त हुँदैन। त बाबा भन्नुहुन्छ त्यसैले उनीहरू पावन दुनियाँको मालिक बन्न सक्दैनन्। उनीहरूले पनि ब्रह्मचर्य व्रतको पालना गरेछन्, हामी बच्चाहरूले पनि ब्रह्मचर्य व्रतको पालना गरेछौँ। तर बाबाले फरक के बताउनु भयो? बाबाको सम्पर्कमा आएपछि, बाबाले भनेअनुसार गरेपछि बाबाले स्थापना गरेको दुनियाँको मालिक बन्ने त्यो वर्ष प्राप्ति भयो। त्यस्तो लौकिकमा पनि बच्चा बच्ची त 4-5 होलान्, तर जो बच्चा बच्चीको पिता मातासँग राम्रो प्यार छ भने त्यो मातापिताको हिस्सा पनि उसले प्राप्त गर्छ पछि गएर। उसको कनेक्सन भइरहेको छ भने उसले त्यो अंश प्राप्त गर्छ, तर कनेक्सन छैन, टाढा छ, मातापितासँग कोही मतलब छैन भने उसले त्यो हक पनि पाउँदैन, हैन। त्यस्तै तरिकाले यहाँ पनि त भगवानकै भनेअनुसार, निर्देशन अनुसार भगवानसँग सम्पर्कले पावन बनेको आत्मा मात्रै भगवानले स्थापना गरेको दुनियाँ सतीको दुनियाँमा आउनुको योग्य भयो, हैन? त्यहाँ त्यो वर्षाको मालिक भयो। त बाबा भन्नुहुन्छ उनीहरू त पावन दुनियाँमा जान सक्दैनन्। सन्यासीले पनि पाँच विकारलाई छोडिदिन्छन्, तर उनलाई सन्यास गरायो कसले? शिव बाबाले त सन्यास गर्न भन्नुभएको छैन। बाबाले सिकाएर उनीहरू सन्यासी बनेको होइन। पतित पावन परमपिता परमात्माले त सन्यास गराउनु भएको होइन नि। पतित पावन बाबा बिना सफलता हुन सक्दैन। पावन दुनियाँ शान्तिधाममा जान सक्दैनन्। यहाँ त बाबा आएर तिमीलाई पावन बन्ने श्रीमत दिनुहुन्छ। सतयुगलाई भनिन्छ निर्विकारी दुनियाँ। यसबाट सिद्ध हुन्छ सतयुगमा आउनेहरू अवश्य पवित्र हुन्छन्। सतयुगमा पनि पवित्र थिए, शान्तिधाममा पनि आत्माहरू पवित्र हुन्छन्। यस रावण राज्यमा छन् नै सबै पतित। पुनर्जन्म त लिनु नै छ। सतयुगमा पनि पुनर्जन्म लिन्छन्, तर विकारमा होइन। त्यो हो नै सम्पूर्ण निर्विकारी दुनियाँ। सतयुगमा जति पनि देवी देवताहरूको जन्म हुन्छ, यो विकारको द्वारा जन्म हुँदैन। त बाबा भन्नुहुन्छ, हुन त त्रेतामा दुई कला कम हुन्छ, तर पनि उनीहरूलाई पनि त्रेतामा जन्म लिनेहरूलाई पनि विकारी भनिँदैन। भगवान श्री राम, भगवती श्री सीता भन्छन् नि। 16 कला फेरि 14 कला भनिन्छ। चन्द्रमाको पनि यस्तै हुन्छ नि। यसबाट सिद्ध हुन्छ पतित पावन बाबा आएर पावन नबनाएसम्म मुक्ति, जीवन मुक्तिमा कोही पनि जान सक्दैन। बाबा नै गाइड हुनुहुन्छ। यस दुनियाँमा पवित्र त धेरै छन्, सन्यासीहरूको पनि पवित्रताको कारण मान्यता छ, तर बाबाद्वारा पवित्र बन्दैनन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामीलाई पावन बनाउने निराकार परमपिता परमात्मा हुनुहुन्छ। उनीहरू त आफ्नै मतमा पवित्र बन्छन्। तिमी बाबाद्वारा पवित्र बन्छौ। पतित पावन बाबाद्वारा नै पावन दुनियाँको वर्षा मिल्छ। बाबा भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, काम तिम्रो महादुश्मन हो, यसलाई जित। यसमा नै गिर्छन्। यस्तो कहिले लेख्दैनन् मैले क्रोध गरेँ, कालो मुख पारिदिएँ। कामको लागि नै लेख्छन् मैले कालो मुख पारेँ। यी कुरालाई तिमी बच्चाहरूले नै बुझेका छौ, दुनियाँले जानेका छैनन्। ड्रामा अनुसार जसलाई आएर ब्राह्मण बन्नु छ उनी आउँदै जान्छन्। अरू सत्सङ्गमा त कुनै लक्ष्य उद्देश्य नै छैन। शिवानन्द आदिका अनुयायी त धेरै छन्, तर उनीहरूमध्ये कुनै कुनैले सन्यास लिन्छन्, गृहस्थीले त लिँदैनन्। बाँकी घरबार छोड्नेहरू धेरै कम निस्किन्छन्। सन्यासी बन्छन्, फेरि पनि पुनर्जन्म लिनुपर्छ। शिवानन्दको लागि कहाँ भन्छन् र ज्योति ज्योतमा समाहित हुनुभयो। तिमीले बुझेका छौ, सर्वका सद्गति दाता बाबा नै हुनुहुन्छ, उहाँ नै गाइड हुनुहुन्छ। गाइड बिना कोही जान सक्दैन। तिमी बच्चाहरूलाई थाहा छ, हाम्रो बाबा बाबा पनि हुनुहुन्छ, ज्ञान सागर पनि हुनुहुन्छ, मनुष्य सृष्टिको बीज रूप हुनुहुन्छ। सारा मनुष्य सृष्टिको आदि मध्य अन्तको ज्ञान त बीजलाई नै थाहा छ नि, बाबालाई नै थाहा छ नि। यो सारा मनुष्य सृष्टि रूपी वृक्ष, हैन, यो कल्प वृक्ष, मानव सृष्टि रूपी वृक्ष, यसको बीज शिव बाबा हुनुहुन्छ। फादर त सबैले भन्छन् नि, बच्चाहरूले त जानेका छन्, हाम्रो परमपिता परमात्मा एउटै हुनुहुन्छ। दया पनि उहाँ फादरले नै सबैमाथि गर्नुहुन्छ। कति धेरै मनुष्य छन्, कति जीवजन्तु छन्, सबैलाई दया गर्नेवाला सर्वोदया लिडर एक बाबा हुनुहुन्छ। दया पनि उहाँले नै गर्नुहुन्छ। त्यहाँ मनुष्य थोरै हुन्छन्, त्यसैले जीवजन्तु पनि थोरै हुन्छन् सतयुग दुनियाँमा। सतयुगमा यस्तो फोहोर मैला हुँदैन। यहाँ त अनेक प्रकारका रोग आदि कति निस्किरहन्छन्।
जसको लागि फेरि नयाँ दबाईहरू निस्किरहन्छन्। ड्रामा योजना अनुसार अनेक प्रकारका सिप सिकिरहन्छन्। ती सबै हुन् मनुष्यका कला। पारलौकिक बाबाको कला के हो? बाबालाई भन्छन्, हे पतित पावन, आएर हाम्रो आत्मालाई पावन बनाउनुहोस्। तिनीहरूले पावन शरीरको पनि कुरा गर्छन्, भन्छन् पतित पावन दुःखहर्ता सुखकर्ता एकलाई नै बोलाउँछन् नि। आ आफ्नो भाषामा याद अवश्य गर्छन्। मनुष्य मर्ने बेलामा भगवानलाई याद गर्छन्, सम्झिन्छन्, अरू कसैले सहारा दिँदैन। त्यसैले भन्छन् परमपिता परमात्मालाई याद गर, भगवानलाई याद गर। क्रिस्चियनले पनि भन्छन् गड फादरलाई याद गर। यस्तो भन्दैनन् कि क्राइस्टलाई याद गर। जानेका छन् क्राइस्ट भन्दा पनि माथि गड हुनुहुन्छ, हैन? क्राइस्टलाई सन अफ गड भनिन्छ, क्राइस्ट भन्दा पनि माथि गड हुनुहुन्छ। गड त सबैका एउटै हुनुहुन्छ नि, चाहे क्रिस्चियन धर्मावलम्बी होस्, हैन, चाहे बौद्ध धर्मावलम्बी हुन्, चाहे हिन्दू, हैन, चाहे मुस्लिम, त सबैले आ आफ्नो जो धर्मपिताहरूलाई मानेको हुन्छ त्योभन्दा माथि त अवश्य पनि एउटै गड हुनुहुन्छ जसलाई सबैले स्वीकारेको छ, मानेको छ। हिन्दू धर्ममा पनि कति धेरै चित्रलाई याद गरिन्छ, राम, कृष्ण, लक्ष्मी, नारायण, हनुमान यसरी। तर त्यो सबैभन्दा माथि गड परमात्मा हुनुहुन्छ, जो ज्योतिबिन्दु हुनुहुन्छ। त्यस्तै हरेक धर्मले स्वीकारेको एउटै ईश्वर, हैन, त्यही हुनुहुन्छ ज्योतिबिन्दु शिव पिता परमात्मा। अब तिमी बच्चाहरूलाई थाहा छ मृत्युलोक के हो, अमरलोक के हो, दुनियाँमा कसैले जानेको छैन। उनले त भन्छन् स्वर्ग नर्क सबै यहाँ नै छ। कसै कसैले सम्झिन्छन् सतयुग थियो, त्यहाँ देवताहरूको राज्य थियो। अहिलेसम्म पनि कति नयाँ नयाँ मन्दिर बनिरहन्छन्। तिमी बच्चाहरूलाई थाहा छ एक बाबा सिवाय अरू कसैले पनि हामीलाई पावन बनाएर फर्काएर आफ्नो घर लैजान सक्दैन। तिम्रो बुद्धिमा छ हामी आफ्नो स्विट होममा गइरहेका छौँ। स्विट होम अर्थात् परलोक, परमधाम या शान्तिधाम। बाबाले हामीलाई फर्केर जानको लागि लायक बनाइरहनु भएको छ। यो स्मृतिमा रहनुपर्छ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमीले यति यति जन्म लिएका छौ, अहिले आएर हामी शूद्रबाट ब्राह्मण बनेका छौँ, फेरि ब्राह्मणबाट देवता बन्नु छ, स्वर्गमा जानु छ। अहिले हो सङ्गम। विराट रूपमा ब्राह्मणहरूको चोटी प्रसिद्ध छ। हिन्दूहरूको लागि पनि टुपी निशानी हो। मनुष्य त मनुष्य नै हुन्। सिख, मुसलमान आदि यस्ता बन्छन् जसलाई तिमीले थाहा पाउन पनि सक्दैनौ। बाँकी चिनिया हुन्, अफ्रिकन हुन्, उनीहरूलाई चिन्न सकिन्छ शरीरको हिसाबले, जसको जन्म जहाँ जहाँ भयो त्यो आधारमा स्थानको हिसाबले परिचय, हैन, त्यही धर्मको हिसाबले परिचय, देहको धर्मको हिसाबले परिचय, यसरी एक आपसमा चिनिरहेका हुन्छन्। कति किसिमका धर्महरू छन्, उनीहरूका रसम रिवाज वेशभूषा सबै अलग हुन्छन्। अहिले तिमी बच्चाहरूलाई यो ज्ञान मिलेको छ, अलग अलग छरिएका। हामी सबै फुलहरूको माली त एउटै हुनुहुन्छ, भगवान बाबा त एउटै हुनुहुन्छ, हामी सबै आत्माहरूको पिता बाबा त एउटै हुनुहुन्छ, हामी सारा विश्व एउटा परिवार हो। यो कति बाबाले यो विशाल सोच हैन उत्पन्न गराउँदै हुनुहुन्छ। बाबाले यो ज्ञान अहिले दिनुभयो। अहिले हामीले सतयुगको स्थापना गरिरहेका छौँ, जहाँ यो अनेक अहिलेको जस्तो अनेक किसिमको धर्महरू हुँदैनन्। एक धर्म हुन्छ, एक भाषा हुन्छ, हैन, एक राज्य हुन्छ, सबै कुरा एक हुन्छ। त जहाँ एकता छ त्यहाँ नै त के हुन्छ, सुख शान्ति हुन्छ। आज दुनियाँमा अनेक मत छ, त्यस कारणले दुःख अशान्ति छ। त्यहाँ अरू कुनै धर्म थिएन, अहिले त सबै प्रकारका धर्मावलम्बी हाजिर छन्। अब अन्त्यमा अरू के धर्म स्थापना गर्ने हो त? अब त्यो सबै धर्मलाई समेट्न छ, हैन? अब अरू धर्म स्थापना गर्नु नै छैन। जसरी हैन कुनै विशेष प्रोग्राममा केही विशेष तयारी हुन्छ, सम्पूर्ण कुराहरूको सजावट हुन्छ, प्रोग्रामको टाइम भयो भने अब प्रोग्राम सुरु हुन्छ, बाँकी अब अरू के सजाउने, प्रोग्राम सकेपछि समेट्न सुरु हुन्छ। त्यस्तै तरिकाले आज यो दुनियाँलाई बनाउने बचाउने भनेर अनेक प्रकारको मतहरू निस्किरहेको छ। अब हरेक क्षेत्रमा अनेक क्षेत्रबाट पनि प्रयास छ, धार्मिक क्षेत्रमा पनि अनेक मत भयो। अब अरू कति धर्म स्थापना गर्ने बाबा भन्नुहुन्छ हैन। अब त एक धर्मको स्थापनाको जरुरत छ। हो, नयाँ आत्माहरू पावन हुन्छन्, त्यसैले जो नयाँ नयाँ आत्मा आउँछन् केही न केही त्यस आत्माको महिमा भइरहन्छ। अहिले हामीले कति देख्छौँ, कति व्यक्तिहरू हैन एकदमै नामाचार भइरहेका छन्, नपत्याउने तरिकाले सानो सानो बच्चा बच्चा पनि कति महान, उनीहरूको अभिव्यक्ति, उनीहरूको एक्टिभिटी राम्रो देखेर सबैले महिमा गर्छन्। कति यस्ता हैन व्यक्तिहरू छन् जसले आफ्नो केही विशेष कार्य गर्छन् हैन, चाहे युवा छन्, विशेष केही कार्य गरेका छन्, अलि दिन कति नामाचार हुन्छ, तर फेरि अलि पछि सेलाउँछन्। एक रस टिकाउवाला हुँदैनन्। धेरै हुन्छन् जसको एकदमै महिमा भएछ, तर फेरि सेलाउँछन्। किन? एक जन्ममा, दुई जन्ममा उनीहरूलाई सतो रजो तमो तिनटै पार्टबाट गुज्रिनु छ। सधैँ सतो प्रधान अवस्था हुँदैन। भर्खरै परमधामबाट आएको आत्माहरूको त्यो सतो प्रधानताको पाठको के हुन्छ? अत्यन्तै महिमा हुन्छ यति बेला। किन यहाँ भइरहेको आत्माहरू त कोही सतयुगदेखि, कोही त्रेतायुगदेखि, कोही द्वापर युगदेखि जन्म लिँदै लिँदै आएको छ, पुनः जन्म लिएको छ। त्यस कारण तमोप्रधान स्टेजमा छ। भर्खर आएको आत्माको त सतोप्रधान स्टेज भयो नि, अनि उसको सबै एक्टिङहरू राम्रो लाग्छ हैन, सबैलाई मनपर्छ, महिमा पनि हुन्छ, तर फेरि एकनास त्यही तरिकाले अगाडि फेरि बढ्दैन, अलि पछि सेलाइहालेका हुन्छन्। कति यस्तो देखिरहेको छ दुनियाँमा। विवेकले भन्छ जो अन्तिममा आउँछन् उनलाई पहिला अवश्य सुख मिल्छ, महिमा पनि हुन्छ, फेरि दुःख पनि हुन्छ, हुन्छ नै एक जन्ममा। त्यस कारणले पुरै दुईटै रोल त यति बेला पुरा गर्नु छ, दुःखको पनि सुखको पनि हैन, महिमाको पनि निन्दाको पनि। जसरी तिमी सुखधाममा धेरै समय रहन्छौ, उनीहरू फेरि शान्तिधाममा धेरै समय रहन्छन्। जसको जन्म थोरै हुन्छ, एक दुई जन्म हुन्छ, अरू समय त शान्तिधाममा रहने भए। अन्त्यमा धेरै वृद्धि हुन्छ, वृक्ष ठुलो हुन्छ नि। यस समयमा मनुष्यहरूको कति वृद्धि भइरहेको छ। यहाँ पहिला आएको मनुष्य आत्माहरूले पनि पुनर्जन्म लिइरहेका छन्, फर्केर परलोक परमधाम कोही पनि गएको छैन। भावना त छ परलोक जानुभयो, स्वर्गीय हुनुभयो, स्वर्ग त यही दुनियाँ बन्ने हो, अर्को छैन, कहाँ जाने हैन। यो दुनियाँले जो नरक बनेको छ कलियुगमा, सतयुगमा स्वर्ग हुन्छ, त्यहाँनिर जानको लागि त यो दुनियाँ नै परिवर्तन हुनपर्छ। बाँकी परलोकको कुरा आयो, परलोक र वैकुण्ठ त एउटै होइन हैन। सतयुग भनेको वैकुण्ठ हो, परलोक भनेको त शान्तिधाम आत्माको घर हो। सतयुग भनेको त यही धरती, सतयुगको समयमा यही धरती वैकुण्ठ बन्ने हो। यही धरतीमा वैकुण्ठ पनि हुन्छ, वैकुण्ठ अर्थात् स्वर्ग, हेभेन हैन। त्यस कारणले गर्दा यो दुईटा मिसाइदिएका छन्। मरेपछि वैकुण्ठ वास होस्, स्वर्गमा वास होस्, परलोक हुनुभयो, परलोक अलग हो, वैकुण्ठ अलग हो। त परलोकमा सबै आत्मा फर्केर गएको छैन, किन हरेक आत्मा एक्टर हो, कलाकार, पारधारी हो। अनि यहाँ पुनर्जन्म लिएर आफ्नो भूमिका त निर्वाह गर्नु छ। त देव आत्मादेखि लिएर सतीको देव आत्मादेखि लिएर सबैको यहाँ पुनर्जन्म भइरहेको छ र बाँकी परमधामबाट परलोकबाट पनि आत्माहरू आइरहेका छन्। त्यस कारणले यहाँ के भइरहेको छ, मनुष्यको वृद्धि भइरहेको छ। सबै परलोक गएको भए त यहाँ मनुष्यको सङ्ख्या त कम हुन्थ्यो, कोही पनि फर्केर गएको छैन। कति वृद्धि भइरहेको छ। त्यसैले यसलाई बन्द गर्ने उपाय पनि निकालिरहन्छन्। जनसङ्ख्या नियन्त्रण गर्नको लागि पनि आज कति उपाय पनि निकालिरहन्छन्, तर यसबाट केही हुन सक्दैन। तिमीले जानेका छौ ड्रामा योजना अनुसार वृद्धि अवश्य हुनु छ, कलियुगको अन्त तक त वृद्धि अवश्य हुन्छ। अब फेरि छाँटिन्छ, सतयुगमा फेरि कम जनसङ्ख्या हुन्छ। यो ड्रामाको प्लान छ, ईश्वरीय योजना, समयअनुसार यो ईश्वरको कार्य हो, कोही मनुष्यले गर्न सक्दैन। नयाँ पातहरू आउँदै जान्छन्, फेरि हाँगा आदि निस्किरहन्छन्, कति भेराइटी छन्। अहिले बच्चाहरूले जानेका छौ हामी अरू कुनै कनेक्सनमा छैनौँ। बाबाले नै हामीलाई पावन बनाउनुहुन्छ र सृष्टिको आदि मध्य अन्तको समाचार सुनाउनुहुन्छ। तिमीले पनि उहाँलाई नै बोलाउँछौ, हे पतित पावन आएर हामीलाई पावन बनाउनुहोस्। अवश्य पतित दुनियाँ विनाश हुन्छ, यो पनि हिसाब छ। सतयुगमा थोरै मनुष्य रहन्छन्, कलियुगमा कति धेरै मनुष्य छन्। तिमी बच्चाहरूले ज्ञान पनि दिनु छ, बाबाले हामीलाई पढाउनुहुन्छ। यस पुरानो दुनियाँको अब विनाश हुन्छ, स्थापना बाबाले नै गर्नुहुन्छ। भगवानुवाच, मैले स्थापना गराउँछु। विनाश त ड्रामा अनुसार हुन्छ। यहाँ नै चित्र आदि पनि छन्। ब्रह्माद्वारा ब्राह्मण मुख वंशावली, हेर ब्रह्मा मुख वंशावली कति धेरै छन्।
ती हुन् कुख वंशावली ब्राह्मण। उनले त बाबालाई चिनेका नै छैनन्। जो कुख वंशावली ब्राह्मण छन्, हैन, उनीहरूले त बाबालाई चिनेका नै छैनन्। तिमीलाई अब हौसला मिलेको छ, तिमीले जानेका छौ अब कलियुग विनाश भएर सतयुग त आउनु नै छ। यो हो नै राजस्व अश्वमेघ अविनाशी रुद्र ज्ञान यज्ञ। यसमा आहुति पर्नु छ पुरानो दुनियाँको, अरू त कुनै आहुति हुँदैन। बाबा भन्नुहुन्छ मैले सारा सृष्टिमा यो राजस्व अश्वमेघ यज्ञ रचेको छु, सारा भूमिमा रचिएको छ। यज्ञ कुण्ड हुन्छन् नि, यो त महायज्ञ, एउटै यज्ञ धरतीमा बाबाले रच्नु भएको छ। सबै यसमा समाप्त हुन्छन्। यज्ञ कुण्डमा के हुन्छ? सबै कुरा समाप्त हुन्छ। यो कुण्ड पवित्र नयाँ बन्छ, यसमा फेरि देवताहरू आउँछन्। त्यो यसमा सारा दुनियाँ स्वाहा हुन्छ। यो सृष्टि सारा यज्ञ कुण्ड बनेको छ। समुद्र चारैतर्फ छ, सारा दुनियाँ नयाँ हुन्छ। उथल पुथल त धेरै हुन्छ। यस्तो कुनै स्थान छैन जो कसैको नहोस्। सबैले भन्छन् यो मेरो हो। अब मेरो मेरो भन्ने मनुष्य सबै खतम हुन्छन्। बाँकी मैले जसलाई पवित्र बनाउँछु ती थोरै मात्रै सारा दुनियाँमा रहन्छन्। पहिला सुरुमा आदि सनातन देवी देवता धर्म हुन्छ। जमुना नदीको किनारामा उनीहरूको राज्य हुन्छ। यी सबै कुरा तिम्रो बुद्धिमा बस्नुपर्छ, खुसी हुनुपर्छ। मनुष्यले बसेर एक अर्कालाई कथा सुनाइरहन्छन् नि, यो पनि सत्यनारायणको कथा हो। यो हो बेहदको। तिम्रो बुद्धिमा नै यो कुरा छ। त्यसमा पनि जो राम्रा राम्रा सेवादारी छन् उनीहरूको बुद्धिमा धारणा हुन्छ, झोली भरिन्छ, दान दिइरहन्छन्। त्यसैले भनिन्छ धन दिएर धन सकिँदैन, धन दिए धन नाखुटे, हैन? यो कुन धन हो त? यो अविनाशी ज्ञान धन हो। सम्झिन्छन् दान दिएपछि समृद्धि हुन्छ। तिम्रो त हो अविनाशी धन। अहिले धन दिएर धन कम हुँदैन, जति दान दिन्छौ त्यति नै खुसी हुन्छ। सुन्ने समयमा कोही कोहीको शिर हल्लिरहन्छ, किन त्यो सुन्ने आत्मालाई पनि खुसी हुन्छ, हैन? सुनाउनेलाई त झन् सुन्ने आत्मा खुसी भएर चात्रक भएर सुनेको छ भने सुनाउनेलाई झन् खुसी हुन्छ। कोही त फेरि बुद्धु जसरी बसिरहन्छन्, न केही पनि छैन, सोद्धा पनि टुलटुल्ती हेरिरहेको हुन्छ। कसैलाई सुन्दा कति इन्ट्रेस्ट छ, अनि सोध्ने बित्तिकै फट्ट जवाफ पनि दिइहाल्छन्, हैन? अब नबोल्ने कहाँ हो, बोल्ने कहाँ हो, यो पनि त समझ हुनुपर्छ नि। अघि पछि फाल्तु कुराहरू चाहिँ झट्ट झट्ट जवाफ दिइरहेको छ, बोलिरहेको छ, तर फेरि ज्ञानको प्रश्न, हैन, बाबाको यो मुरली सुनाइरहँदा फेरि सोद्धाखेरि बोलेको छैन, हैन? बाबा भन्नुहुन्छ बुद्धु जसरी सुनिरहन्छन्। कोही फेरि चात्रक बनेर एकदम खुसीले शिर हल्ला हल्ला सुन्छन्, ठ्याक्क फेरि बाबाले सोधेको प्रश्नको उत्तरहरू पनि बताउँछन्। बाबा यति राम्रा राम्रा पोइन्टहरू सुनाउनुहुन्छ। त्यसैले सुन्ने समयमा स्वत काँध हल्लिन्छ, भित्र खुसी छ भने स्वतै काँध हल्लिन्छ। यहाँ बच्चाहरू आउँछन् नै सम्मुख बाबासँग रिफ्रेस हुनको लागि। बाबाले कसरी बसेर युक्तिसँग पोइन्ट सुनाउनुहुन्छ। तिमीले जानेका छौ यहाँ देवी देवताहरूको राज्य थियो, जसलाई स्वर्ग भनिन्छ। अहिले त नरक छ, नरक परिवर्तन भएर स्वर्ग हुन्छ, बाँकी यतिका सबै विनाश हुन्छ। यही दुनियाँ अहिले नरक बनेको छ, यही दुनियाँ अब स्वर्ग बन्ने हो। भन्छन् पनि क्राइस्ट भन्दा यति वर्ष पहिला स्वर्ग थियो, त्यति बेला कुनै अर्को धर्म थिएन। द्वापरदेखि सबै धर्म आउँछन्, सतयुगमा त एक धर्म, हैन, एक भाषा, सबै कुरा एक छ। धेरै सहज कुरा छ, तर पनि मनुष्यको बुद्धि यसतर्फ छँदै छैन ताकि बुझ्न सकुन्, हैन? सबैको बुद्धि भगवानतर्फ, यो भगवानको कर्तव्यतर्फ फर्किएको छैन। बोलाउँछन् पनि, हे पतित पावन आउनुहोस्। पावन बन्ने इच्छा त सबैलाई छ। पावन बनाउन भगवान धरतीमा आएको बेलामा भगवानको निर्देशनमा फेरि चलिरहेका छैनन्, हैन? यतातिर कसैलाई सुन्ने फुर्सद छैन, हैन? कसैलाई विश्वास छैन। त बोलाउँछन् पनि, हे पतित पावन आउनुहोस्। त्यसैले आएर अवश्य पतितबाट पावन बनाउनुहुन्छ नि। यहाँ त कोही पनि पावन हुन सक्दैन, हैन? बाबाले आएर नै बनाउने हो। सतयुगलाई निर्विकारी दुनियाँ भनिन्छ, अहिले त विकारी दुनियाँ हो। मुख्य कुरा हो पवित्रताको। यसको लागि तिमीले कति मेहनत गर्नुपर्छ। तिमीले जानेका छौ आजको दिनसम्म जे पनि बितेर भयो त्यो ड्रामा अनुसार नै भन्नुपर्छ।
यो किन भयो, किन यस्तो भयो, प्रश्न छैन, हैन? जसले ड्रामालाई राम्रोसँग बुझेको छ, बाबाले दिएको यो ज्ञानसँग निश्चय छ भने उसको प्रश्न पनि हुँदैन मनमा। त प्रश्न भएपछि असन्तुष्टि हुन्छ, हैन? बाँकी पुरुषार्थ त फर्स्ट बाबाले भन्नुभएको छ, पुरुषार्थको लागि एक अर्कालाई याद दिलाऊ, हैन? र व्यर्थ कुरा होइन, बाबाको याद दिलाऊ एक अर्कालाई। पुरुषार्थ गर्न त बाबाले सिकाइरहनु भएको छ, गर्नुपर्छ। कतिपयले फेरि ड्रामाको उल्टो अर्थ पनि लिन्छन्, ड्रामामा फिक्स छ भने किन भन्नु पर्यो त, किन गराउनु पर्यो त, हैन? हैन, पुरुषार्थ फर्स्ट बाबाले भन्नुभएको छ, भगवानुवाच, पुरुषार्थ गर्ने। पुरुषार्थ गर्दा भएन भने, हैन, आफूले पनि राम्रोसँग गर्ने, हैन, एकदमै सकेसम्मको पुरुषार्थ गर्ने, तीव्र पुरुषार्थ गर्ने, भएन भने दिल सिकस्त नहुने ड्रामा। अरूलाई पनि गराउने, उमङ्ग उत्साह दिने, भएन भने पछि लास्टमा ड्रामा। हिजोसम्म जे भयो, एक सेकेन्ड पहिलासम्म पनि जे भयो त्यो के भयो त? ड्रामा अनुसार भयो। यसरी बुझ्नुपर्छ। पछि हामीले चिन्ता लिने होइन, असन्तुष्ट हुने होइन, गनगन गर्ने होइन, बरु गर्नको लागि गर्ने, गर्नको लागि बरु सकेसम्म गर्ने र गराउने हो। कसैलाई मन पर्ला नपर्ला, राम्रो कुरा हामीले गराउनु पर्छ। तर भइसकेपछि फेरि किन यस्तो भयो भनेर हामीले त्यो असन्तुष्टिका सङ्कल्प र बोली हाम्रा हुन हुँदैनन्, कर्म व्यवहार हुन हुँदैनन्। त्यो ड्रामा अनुसार नै भन्नुपर्छ। अहिलेसम्म जुन बितेर गयो यसमा हामीले कसैलाई राम्रो नराम्रो भन्न सक्दैनौँ। जे जति हुन्छ ड्रामामा निश्चित छ। कसरी हाम्रो अवस्था एकनास राख्नको लागि, सधैँ हर्षित राख्नको लागि, सन्तुष्ट राख्नको लागि बाबाले यो ड्रामाको सुन्दर, हैन, हामीलाई विधि सिकाउनु भयो नि। ड्रामामा कस्तो निश्चय बुद्धि तिमी हुनुपर्छ। बाबाले पछिको लागि पनि सम्झाउनुहुन्छ, सेवामा यस्तो कर्म नगर, हैन, बाबा भन्दै हुनुहुँदो रहेछ, हैन। बितेको कुरालाई एकदमै ड्रामा सम्झेर निश्चिन्त बन, अगाडिकोलाई फेरि अब मैले यस्तो गल्ती गर्दिनँ भनेर सतर्क बन। ड्रामामा छ भने गर्छु के अरे भनेर नबस अगाडिको लागि चाहिँ। बाबाले पछिको लागि पनि सम्झाउनुहुन्छ, सेवामा यस्तो यस्तो कर्म नगर। पछिको लागि नि त बाबाले भन्न सक्नुहुन्थ्यो नि, हैन? ड्रामामा जे छ त्यही गर्छ तिमीले, हैन, केही गर्न पर्दैन त भन्नु भएन नि बाबाले। अगाडिको लागि भने हामीले पुरुषार्थ गर्नु नै पर्छ, नै त डिससर्भिस हुन्छ। बाबाले नै त भन्नुहुन्छ नि, तिमी आपसमा नुन पानी भएका छौ, सम्झिन्छौ हामी नुन पानी हौँ, खारा नुन पानी चर्को भएपछि धेरै पिउन सकिन्छ, सकिँदैन। खिर जहाँ दुध र हैन चामल सबै एकदम मिलेको हुन्छ, त्यसलाई सबैलाई मनपर्छ। त बाबा भन्नुहुन्छ एक आपसमा भेट्दा कुरा पनि गर्दैनन्, अब दुश्मन भाव छ नि, अनि कसैले एउटाले ओम शान्ति भन्छ, अर्कोले ओम शान्ति पनि फर्काउँदैन रिस उठ्यो भने। यस्तो प्रकारको कतिपय बाबाको बच्चाहरू देखिन्छ, हैन। आखिर विश्व परिवर्तन गर्ने भनेर जिम्मेवारी पाएको बच्चाहरू, भगवान्ले जिम्मेवारी दिएको बच्चाहरू झुक्न पर्छ, सहन गर्न पर्छ, नम्र बन्न पर्छ, हैन। अब अर्को व्यक्ति बोल्दैन भने पनि आफ्नो तर्फबाट आफू बोल्न पर्छ। यो त हरेक बच्चाले सोच्ने कुरा हो नि, यति समझ त हुनुपर्छ नि। विश्व परिवर्तनको लागि स्वयं परिवर्तन भनेको केमा परिवर्तन गर्ने त? सबै कुरा भने जस्तो भयो भने, हैन, भने जस्तो नभएको ठाउँमा त हामीले एडजस्ट गर्ने हो, घुलमिल हुने हो, झुक्ने हो, सहन गर्ने हो, नम्र बन्ने हो नि। बाबा भन्नुहुन्छ कतिपय आपसमा भेट्दा पनि कुरा गर्दैनन्, कसैले केही भन्यो भने एकदम रिसाउँछन्, शिव बाबालाई भुल्छन्। त्यसैले सम्झाइन्छ सदैव शिव बाबालाई याद गर, भित्र मनमा शिव बाबाको याद छ, सेवाको भावना छ, व्यक्तिको प्रति पनि राम्रो भावना छ भने राम्रै तरिकाले केही कुरा सोद्धाखेरि रिस उठेर अर्को जवाब हुँदैन नि, रिस उठेर नबोल्ने भन्ने हुँदैन नि। भित्र नराम्रो भरिएको रहेछ, त्यस कारणले अलिकता, हैन, अब अमिलो कागतीलाई कोट्याएपछि अमिलो रस निस्कियो नि त, होइन त, हैन? उखुलाई कोट्याउँदा त गुलियो रस निस्किन्छ। भित्र जे भरिएको छ त्यो आधारमा मान्छेले या त बोल्दै बोल्दैनन् या बोल्यो भने झर्केर जवाफ दिन्छन्। कारण के त? भित्र ज्ञानको गुदी छैन, ज्ञानको चिन्तन छैन, शुभ भावना छैन र हरेक व्यक्तिसँग परिवारसँग त्यो राम्रो भावना छैन, आफ्नोपन छैन भने अनि जति बेला नि के हुन्छ, झर्को लाग्ने भयो नि। आफ्नोपन नभएपछि झर्को लाग्ने भयो, हैन? दुश्मनी भाव भएपछि लुन पानी हुन्छन्। बाबा भन्नुहुन्छ यस्ता बच्चाहरूले डिससर्भिस गर्छन्, शिव बाबालाई भुल्छन्। त्यसैले सम्झाइन्छ सदैव शिव बाबालाई याद गर। बाबाले सावधान गराउनुहुन्छ बच्चाहरूलाई, यस्तो काम गरेमा दुर्गति हुन्छ, तर तकदिरमा छैन भने फेरि सम्झाए पनि बुझ्दैनन्। बाबा भन्नुहुन्छ, सम्झाउनु त पर्छ, बाबाले सम्झाउनुहुन्छ, तकदिरमा छैन भने बुझ्दैनन्, आफूलाई ठिक छु भन्ठानिरहेका हुन्छन्, बुझ्दैनन्। शिव बाबा जसबाट वर्षा मिल्छ उहाँसँग पनि रिसाउँछन्, ब्राह्मणीसँग पनि रिसाउँछन्।
जसलाई बाबाले निमित्त बनाउनु भएको छ, हैन? शिव बाबा त माथि परमधाममा हुनुहुन्छ, कहिले कहिले आउनुहुन्छ, ब्रह्माको तनबाट महावाक्य उच्चारित गर्नुहुन्छ। अहिले यति बेला त, त्यति बेला साकारमा त कोही ब्रह्मा बाबासँग रिसाउँथे, कोही मम्मासँग, कोही दादीहरूसँग रिसाउँथे। अहिले त सबै हुनुहुन्न। जहाँ जहाँ बाबाको सेन्टर छ, निमित्त आत्माहरू छन्, ब्राह्मणीहरू छन्, कतिपय बच्चाहरू ब्राह्मणीसँग पनि निमित्तसँग पनि रिसाउँछन्, उहाँको, हैन, यिनीसँग पनि रुष्ट हुन्छन्, फेरि कहिले क्लासमा आउँदैनन्, हैन? अब त्यो के भयो त? बाबाको मुरली सुन्न मन नलाग्ने भनेको देख्दा त फलानु व्यक्तिले गर्दा भन्ने भयो, हैन? त्यो जोसले केही भनेर कसैलाई दुःख लागेन भन्ने व्यक्ति त सतर्क हुनुपर्छ, आफ्नो ठाउँमा छ, तर सुन्ने व्यक्ति पनि त होइन, हैन? मेरो त मुरली त मैले पढ्नुपर्छ, योग गर्नुपर्छ। त्यो ज्ञानको महत्त्व, योगको महत्त्व त एउटा व्यक्तिको कारणले मेटाउनु भएन नि, हैन? आफ्नो यति ठुलो प्राप्तिको यो जीवनलाई सफल बनाउनु छ। एउटा व्यक्ति काँडा भएर निस्क्यो भनेर हामी पछाडि किन हट्ने त? व्यक्तिसँग त मेरो हिसाब किताब थियो, तर बाबासँग त मेरो प्यार टुटाउनु भएन नि। बाबासँग प्यार भनेको के हो त? मुरलीसँगको प्यार हो, सेवासँगको प्यार हो। हामीले मन पर्यो भने मुरली सुन्ने, नै त नसुन्ने, हैन, सेवा गर्ने नगर्ने, यो स्थितिमा न बाबासँग पनि 100% प्यार होइन। त्यसकारण बाबा भन्नुहुन्छ, कतिपय फेरि क्लासमै आउँदैनन्। शिव बाबासँग त कहिले रिसाउनु हुँदैन, मुरली त सधैँ सुन्नुपर्छ, हैन, सेवा त सधैँ गर्नुपर्छ, धारणा त सधैँ गर्नुपर्छ, हैन। बाबासँग त रिसाउने कुरा भएन नि, उहाँको मुरली त पढ्नुपर्छ नि, याद पनि उहाँलाई गर्नुपर्छ। बाबा भन्नुहुन्छ नि, प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झेर मलाई याद गर्यो भने सद्गति हुन्छ। देह अभिमानमा आउनाले देहधारीहरूसँग रुष्ट हुन्छौ, हैन? आत्मा अभिमानी स्थिति छ भने कसैसँग रिसाउन पर्दैन, ठुस्सिन पर्दैन, दुःख दर्दभरि प्रस्तुति पनि गर्न पर्दैन। जहाँ हाम्रो स्थिति आत्म अभिमानी हुन्छ, जुन दिन हाम्रो मन बुद्धिमा, हाम्रो दिलमा भनिन्छ नि, घैँटामा घाम लाग्ने भनिन्छ नि, बाहिर पनि आफ्नोमा अज्ञानता भइन्जेल, मूर्खता भइन्जेल, राम्रोसँग ज्ञानको गहिरामा नगइन्जेल सबै गलत म ठिक भन्ने लाग्छ। जुन दिन हामीलाई यो ज्ञानको पराकाष्ठा हुन्छ, स्पष्ट हुन्छ, हामीले ज्ञान बुझ्छौँ, ज्ञानको चिन्तनको अलावा अरू कुरामा हाम्रो ध्यान हुँदैन, तल माथि प्राप्ति अप्राप्ति, आफूलाई खाने लाउने सुख सुविधा मात्र पाउने, आराम पाउने, सबैले मलाई सोध्यो हुन्थ्यो भन्ने, यो सबै कुराहरू के हुन्छन्? खतम भइहाल्छन् जुन दिन हामीले ज्ञान बुझ्छौँ। ज्ञान राम्रोसँग नबुझेसम्म बाबालाई चिनेको छु, मैले कहाँ ज्ञान नबुझेको हो र भन्ने लाग्छ। दिमागी ज्ञान त छ, खर्र कोर्स गरेपछि त पुरै ज्ञान त आइहाल्यो नि। अनि सधैँ मुरलीमा रिभाइज कोर्स भइरहेछ, दिमागी ज्ञान त छ, तर दिलदेखि बुझेको होइन यो ज्ञान, र ज्ञानलाई धारणा गरेको होइन। त्यस कारणले गर्दा सबै कुराको प्रभावित हुन्छ। जुन दिन ज्ञानको पराकाष्ठा हुन्छ, आत्म अभिमानी स्थिति हुन्छ नि, त्यति बेला सबै राम्रो लाग्न थाल्छ। नराम्रो कसैले गरिरहने बिचरा भनेर दया आउँछ, उसँग दुश्मनी भाव हुँदैन, घृणा हुँदैन। बिचरा यो आत्माले आफूलाई सुधारे हुन्थ्यो नि, दया लाग्छ। त्यो दिनदेखि दुश्मनी हुँदैन, उसले मलाई यस्तो गर्यो भन्ने भावै आउँदैन। बिचरा ऊ त आफ्नो नराम्रो स्वभावको वशमा छ नि, माया लाएर आउँछ, दया लाएर आउँछ। उसले यस्तो कुरा त सुधार्नु पर्ने हो। बाबाको ज्ञानमा आएपछि, यज्ञमा आएपछि त आफ्नो पुरानो बानी त मेटाउनु पर्ने हो, दया लागेर आउँछ जुन दिन हाम्रो आत्मिक स्थिति हुन्छ। त्यसकारण बाबा भन्नुहुन्छ, तिमी देह अभिमानमा आउनाले नै देहधारीहरूसँग रुष्ट हुन्छौ। वर्सा त श्री बाबासँग मिल्छ, बाबाको बनेपछि वर्सा मिल्छ। बाबालाई नै छोडिदियो भने वर्सा कसरी मिल्छ? देहधारीसँग रिसाउने अनि छोडिदिने बाबालाई, होइन त? अनि वर्सा कसरी मिल्छ? ब्राह्मण कुलबाट निस्केर शूद्र कुलमा गयो भने वर्सा खतम, होइन? अब व्यक्तिसँग रिस उठ्छ, मैले ज्ञान छोडिदिन्छु अरे, मैले आश्रम छोडिदिन्छु अरे, होइन, म मधुबन छोडिदिन्छु अरे, अनि छोडिदिएर के भयो त? घाटा कसलाई हुन्छ त, होइन? त्यसकारण, होइन, बाबाले भन्नुहुन्छ, तिमी शूद्र कुलमा गयो भने वर्सा खतम, एडप्सन रद्द भयो, फेरि पनि बुझ्दैनन्, होइन? घाटा त आफैलाई भयो नि। बाबालाई छोडिदिने अरे, सेन्टर छोडिदिने, यज्ञ परिवार छोडिदिने, टाढा टाढा जाने। चलो कसैले एउटा परिवार छोड्छ, अर्को ठाउँमा जान्छ, सेन्टरमा 4 दिन हिँडेर एक ठाउँ रुष्ट भयो, अर्को ठाउँमा गयो, अर्को ठाउँमा रुष्ट भयो, अर्को ठाउँ गयो, कुन सेन्टरमा के छ, कहाँ गएर मैले प्यार पाउँछु, कहाँ मैले भने जस्तो हुन्छु भन्दै गएर पनि त्यो पनि एक न एक दिन सफल हुँदैन। किन जो एक ठाउँमा एडजस्ट हुने व्यक्ति सबै ठाउँमा एडजस्ट हुन सक्छ। पहिला त हामीले आफ्नो खुबीलाई विकास गर्ने हो। एडजस्ट हुन सक्ने भाव, आफ्नो बानीलाई सुधार नगरेसम्म कहीँ पनि एडजस्ट हुँदैन। त्यस कारणले गर्दा यसरी व्यक्तिसँग रिसाउनु, यज्ञसँग रिसाउनु, बिस्तारै बिस्तारै को आफ्नो भयो? रावण आफ्नो भयो, माया आफ्नो भयो, यज्ञ परिवार त सबै नराम्रो भए, होइन? अनि के भयो त? बाबासँग एडप्सन रद्द हुन्छ।
फेरि पनि बुझ्दैनन्। माया यस्तो छ जसले एकदमै अशान्त बनाइदिन्छ। बाबालाई त कति प्यारसँग याद गर्नुपर्छ, तर याद नै गर्दैनन्, बुझ्दैनन्। शिव बाबाको बच्चा हुँ, जसले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ, अवश्य यहाँ नै जन्म लिनुहुन्छ। शिव जयन्ती मनाउँछौँ नि, विश्वको इतिहास भूगोल दोहोरिन्छ। पहिला सुरुमा शिव बाबा नै आएर स्वर्ग रच्नुहुन्छ। तिमीले जानेका छौ, हामीलाई स्वर्गको बादशाही मिलिरहेको छ। बाबा नै आएर स्वर्गवासी बनाउनुहुन्छ, नयाँ दुनियाँको लागि राज्यको सिकाउनुहुन्छ। तिमी गएर नयाँ दुनियाँमा राज्य चलाउँछौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा बुद्धिरूपी झोलीमा अविनाशी ज्ञान रत्नले भरपूर गरेर फेरि दान गर्नुपर्छ। दान गर्नाले नै खुसी हुन्छ, ज्ञान धन बढ्दै जान्छ। कहिल्यै पनि आपसमा रिसाएर नुन पानी हुनु छैन। धेरै प्यारसँग बाबालाई याद गर्नुपर्छ, मुरली सुन्नुपर्छ, अशान्त बन्नु हुँदैन। वरदान छ बाबाको, सदा पुण्यको खाता जम्मा गर्ने र गराउने, सदा पुण्यको खाता जम्मा गर्ने र गराउने मास्टर शिक्षक भव, मास्टर शिक्षक भव। यसको विस्तारमा हामी मास्टर शिक्षक हौँ। मास्टर भन्नाले बाबाको याद स्वतः आउँछ। बनाउनुको याद आएपछि स्वयं निमित्त हुँ, यो स्वतः स्मृतिमा आउँछ। विशेष स्मृति रहोस्, हामी पुण्य आत्मा हौँ, पुण्यको खाता जम्मा गर्नु छ। स्मृति के राख्ने सधैँ? म पुण्य आत्मा हुँ, मलाई पुण्यको नै खाता जम्मा गर्नु छ र गराउनु छ। यही विशेष सेवा हो। पुण्य आत्माले कहिल्यै पापको 1% सङ्कल्प मात्र पनि गर्न सक्दैन। मास्टर शिक्षक मतलब सदा पुण्यको खाता जम्मा गर्ने र गराउने बाबा समान। मास्टर शिक्षक भनेको सधैँ पुण्यको खाता जम्मा गर्ने र गराउने। जसरी बाबाले सधैँ सत्कर्म गर, पुण्य कर्म गर, गलत कर्म नगर, हैन, चोरीको काम नगर, झुट कपट नहोस्, राम्रो तिमी सत्य हुनुपर्छ, इमान्दार हुनुपर्छ, वफादारी हुनुपर्छ। जसरी बाबाले हामीलाई पुण्यको खाता जम्मा गर्न सिकाइरहनु भएको छ, हामी पनि त्यसलाई पालन गरेर अरूलाई पनि यही सिकाउनेवाला बन्ने हो। अब कति बनेका छौँ, कहिलेदेखि बन्ने त, हैन, बनेका छौँ कि छैनौँ त, यो हामी हरेक बच्चाले आफूलाई चेकिङ गर्ने हो। मेरो पुण्यको खाता बनिरहेको छ कि अझै पनि मैले चोरी चकारी लुकी छुपी पाप कर्मको खाता बढाइरहेको छु त? हामीले आफूलाई यो बाबाको वरदानलाई लिनको लागि पनि चेकिङ गरेर सुधार्यौँ भने यो वरदान हाम्रो आफ्नो भयो। बाबाले त दिनुभयो, मेरो झोलीमा मैले सम्हालेर राख्ने, अनि म के बन्ने? मास्टर शिक्षक बन्ने। जस्तो बाबाले मुरलीको माध्यमले हामीलाई सिकाउनुहुन्छ, हामी अरूलाई पनि यही सिकाउनेको योग्य बन्नुपर्छ। सिकाइरहँदा यसरी, हैन, जो कुरा सिकाइरहेका छौँ, सुनाइरहेका छौँ नि, अगाडि ज्ञानको पोइन्ट त हामीले यसरी राम्रो सिकाइरहेका छौँ, यो सिकाएको पोइन्ट मैले गरेको छु कि छैन, त्यो पनि हामीले दिलमा हात राख्दै, हैन, जुन हामीले गरिरहेका छौँ त्यही कुरा हामीले बढी सिकाउँ। नगरेको कुराहरू बढी बढी सिकाएर पनि एकैछिन त आहा कति राम्रो नामाचार त हुन्छ, अघि बाबाले भने जस्तै एकछिनको नामाचार होला, भोलि फेरि सेलाउला पनि। तर धारणा हाम्रो कस्तो छ भनिन्छ नि, मान्छे चरित्रवान भनिन्छ नि, जो व्यक्तिले बाहिर सबैको अगाडि जे गर्छ, अगाडि त राम्रै गर्छ, त्यो उसको चरित्र होइन। उसले एक्लै पनि बन्द कोठामा पनि उसले के गर्छ, त्यो उसको चरित्र हो भनिन्छ के। उसको रियल संस्कार भनेको एक्लो हुँदा उसले के गर्छ, आफूभन्दा ठुलो व्यक्ति नहुँदा के गर्छ, हैन, अनि बाहिरको व्यक्तिले नदेख्दा उसले के गर्छ, त्यो उसको सत्चरित्र हो। त्यो सच्चा चरित्र सच्चा छ भने बल्ल के भयो त? पुण्य आत्मा भयो नि। यसरी हामीले गहिरेर यो ज्ञानलाई बुझ्नुपर्छ। बाँकी यतिकै ज्ञानी, म यति वर्षको ज्ञानी, मैले सेतो कपडा लगाएँ, बेज लगाएँ, माछा मासु खान्न, यसले हाम्रो नम्बर बन्दैन। हाम्रो कर्म, हाम्रो बोली, हाम्रो सङ्कल्प र हामीले एक्लै एक्लै गर्ने कर्महरू कति पवित्र छन्, त्यो आधारमा हामी पवित्र बनेर सतीको लागि योग्य बन्ने हो। त्यसकारण बाबा भन्नुहुन्छ, तिमीले सङ्कल्प मात्र पनि कहिले 1% पनि पापको सङ्कल्प पनि गर्ने हुँदैन, अनि बल्ल त तिमी पुण्यको खाता जम्मा गर्छौ र अरूलाई पनि पुण्यको खाता जम्मा गराउने मास्टर शिक्षक बन्न सक्छौ भन्नुहुन्छ बाबा। स्लोगन, सङ्गठनको महत्त्वलाई जान्ने आत्माले सङ्गठनमा नै स्वयंको सुरक्षाको अनुभव गर्छ। यो पनि कति राम्रो पोइन्ट हैन। एक्लै एक्लै बसेर आफ्नो तालले चलेर हैन म ठिक छु, अनि त्यसैमा उसले आफूलाई सन्तुष्ट मान्ने, सुरक्षित मान्ने। सङ्गठनमा, सङ्गठनको महत्त्व, सङ्गठनमा सबैले मलाई माया गर्छन्, प्यार गर्छन्, त्यो फिलिङ सङ्गठनमा बसेर गर्न सक्नुपर्छ। सङ्गठनमा सबैले मलाई हेला गर्छन्, यो गर्छन्, म त एक्लै सुरक्षित हुन्छु हैन। एक्लै बस्न मनपर्ने, एक्लै गर्न मन लाग्ने, के त केही न केही यस्तो उसको हैन लुकीछुपी गर्न पर्ने कोही कुरा छ तब उसले एक्लै चाहन्छ। बाबाले त यो बेहदको परिवार दिनुभएछ, दैवी परिवार सङ्गठन, सङ्गठनमा नै आफूलाई उसले के गर्नुपर्छ, सुरक्षित महसुस गर्नुपर्छ, सङ्गठनमा रमाउनुपर्छ। आफूलाई यसरी हामीले अगर यो बानी छ भने परिवर्तन गर्नुपर्छ। भगवानुवाच, सङ्गठनको महत्त्वलाई जान्ने आत्माले सङ्गठनमा नै स्वयंको सुरक्षाको अनुभव गर्छ, एक्लै होइन। सङ्गठनमा रहेर बरु एक्लै बाबासँग बातचित गर्ने हैन, एक्लै रमाउने भनेको बाबासँगको कुराकानीले र ज्ञानको धारणाले व्यर्थबाट पर हुनु त्यो आफ्नो ठाउँमा ठिक छ, बाँकी हैन एक्लै भएर हैन फ्री भएर गलत तरिकाले बढ्न खोजेर सुरक्षित हुँदैन। सङ्गठनमा नै के छ, सुरक्षा छ, हामी सेफ हुन्छौँ, यो हाम्रो पवित्र जीवन सफल हुन्छ। सङ्गठनमा रहेर पनि हामी लगाव झुकावबाट न्यारा हुने पुरुषार्थ हामीले सङ्गठनमा रहेर नै गर्नुपर्छ र पूर्ण रूपबाट आफूलाई पावन बनाउनुपर्छ। अच्छा, बाबाको मुरलीको मुख्य सारमा थियो, मीठे बच्चे, पतित पावन बाबाको श्रीमतद्वारा तिमी पावन बन्छौ, तिमीलाई पावन दुनियाँको राजाइ मिल्छ। आफ्नो मतमा पावन बन्नेलाई कुनै प्राप्ति हुँदैन। प्रश्न उत्तरमा थियो, बच्चाहरूले सेवामा विशेष कुन कुराको ध्यान राख्नुपर्छ? सेवामा जाँदा कहिल्यै सानोतिनो कुरामा एक आपसमा नरिसाऊ अथवा रुष्ट नबन। यदि आपसमा नुन पानी हुन्छौ, कुरा गर्दैनौ भने डिससर्भिसको निमित्त बन्छौ। ओम शान्ति ओम शान्ति गारे ऊ र ऊ फलानु फलानु बोल्दैनन्, के भयो? डिससर्भिस भयो नि। कति बच्चाहरू त बाबासँग पनि रिसाउँछन्, उल्टो कर्म गर्न थाल्छन्। फेरि यस्ता बच्चाहरूको एडप्सन नै रद्द हुन्छ। ओम शान्ति।